युट्युबले खै के चाहन्छ थाहा नै भएन। जस्तो कि हामी जति पनि नयाँ क्रिएटरहरू हुन्छौँ नि, हामी नयाँ क्रिएटरहरूको लागि जसको च्यानल पनि मोनिटाइज भएको छैन त्यसलाई चाहिँ युट्युबले अझै धेरै टाइट, एकदम धेरै टाइट, एकदम धेरै गाह्रो गर्दै गइरहेको छ। हामीलाई आफ्नो युट्युब च्यानल मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइब, 4000 घन्टाको वाच टाइम अथवा सर्ट क्रिएटरको लागि 10 मिलियन भ्युजको जरुरत त त्यो अलगै थियो। त्यो सँगसँगै हाम्रो च्यानलमा कुनै पनि कपिराइट स्ट्राइक भन्दा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको हुन हुँदैन थियो र त्यो सँगसँगै हामीले 2 स्टेप भेरिफिकेसन अन गरेको हुन पर्थ्यो। यिनी त अलगै थिए। यिनी छँदा छँदै पनि अझै युट्युबले अर्को नयाँ चिज पनि थपिदिएको छ साथीहरू। हामी जति पनि मोनिटाइज नभएका च्यानल लिएर काम गरिरहेको छौँ त्यो साथीहरूलाई एकदम गाह्रो हुने खालको एउटा नयाँ अपडेट आएको छ साथीहरू। र त्यो अपडेट रहेको छ एडभान्स फिचर इनेबल गरेको हुनुपर्नेछ। यदि हामीले एडभान्स फिचर इनेबल गरेको छैनौँ भनेपछि हाम्रो च्यानलमा 1000 घन्टा, 1000 सब्सक्राइब, 4000 घन्टाको वाच टाइम कम्प्लिट भइसके तापनि र टु स्टेप भेरिफिकेसन अन सबै भइसके पनि, सबै क्राइटेरिया पुरा भइसके पनि हामीले आफ्नो युट्युब च्यानल 2 महिनापछि गएर मात्रै मोनिटाइज गर्न सक्छौँ साथीहरू। नत्र भने हामीले 2 महिना अगाडि नै हामीले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्नु छ भनेपछि हामीले त्यहाँनिर रहेको एडभान्स फिचरलाई चाहिँ हामीले इनेबल गरेको हुनुपर्ने छ साथीहरू। अब यो एडभान्स फिचर कहाँदेखि इनेबल गर्ने, कसरी इनेबल गर्ने, आज त्यो बारेमा तपाईँलाई सबै चिज जानकारी दिनेछु। भिडियोको अन्तिमसम्म बनिराख्नुहोस्। अहिलेसम्म पनि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भने च्यानल सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुहोस् ताकि तपाईँले युट्युब सम्बन्धी साना साना चिजहरू यो च्यानलदेखि तपाईँले निरन्तर रूपमा हेरिराख्न पाउनुहुन्छ साथीहरू। साथीहरू, सर्वप्रथम मैले तपाईँहरूलाई अब लिएर जान्छु मोबाइलको स्क्रिन साइडमा, मोबाइल स्क्रिन चलिरहेको छ, साइडमा मोबाइलको स्क्रिन हेर्नु होला। तपाईँले क्रोम ब्राउजर खोल्नु होला। सबैसँग ल्यापटप छ, पिसी छ भन्ने छैन, सबैसँग छैन र म तपाईँलाई मोबाइलदेखि नर्मली सिकाउँछु, मोबाइलदेखि पनि तपाईँले ध्यान दिनु होला साथीहरू है त। तपाईँले क्रोम ब्राउजर ओपन गर्नु होला। क्रोम ब्राउजर ओपन गरिसकेसँगै मैले जे लेख्छु त्यहीमा देख्नुहोस् तपाईँले है त साथीहरू। तपाईँले त्यो ध्यान दिएर हेर्नुहोस्, मैले जे लेख्छु तपाईँले त्यही लेख्नुहोस्। तपाईँले देख्नु आयो मैले studio.youtube.com same त्यही लेख्नु होला, studio.youtube.com त्यही लेख्नु होला। आफै लेखेर सर्च गर्नु होला। यहाँ तलपट्टि आएको कुनै पनि चिजहरूमा, जुन यहाँ तलपट्टि देखिएको कुनै पनि चिजहरूमा तपाईँले क्लिक नगर्नु होला। यो चिजमा क्लिक गर्दाखेरि त्यो ठाउँमा हामी डाइरेक्ट नपुग्न पनि सक्छौँ। सबैमा माथि लेखिसकेसँगै तपाईँले यहाँदेखि सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईँले कुनै यस्तो खालको इन्टरफेस तपाईँलाई खुलेर आउन सक्छ। तपाईँले देख्नु यस्तो खालको इन्टरफेस खोलेर आयो भनेपछि तपाईँले यहाँ तल देख्न कन्टिन्यू टु स्टुडियो लेखेर तपाईँले ध्यान दिएर हेर्नुहोस्। यहाँ तल कन्टिन्यू टु स्टुडियो लेखेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गर्नु भनेपछि तपाईँ अलिकति भित्र पुग्नुहुन्छ। अलिकति भित्र पुगिसक्यो तपाईँको युट्युब च्यानल तपाईँ क्रोम ब्राउजरमा वाइटी स्टुडियोभित्र खोल्छ। ध्यान दिएर तपाईँले हेर्नुहोस्, एकछिन वेट गर्नुहोस्। एकछिन वेट गरेसँगै तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि अब यहाँभित्र खुल्छ। अब यहाँभित्र खुलिसँगसँगै तपाईँको पनि यस्तै खालको सो गर्छ, जुन तपाईँले देख्नु भएको छ यस्तो खालको यहाँ सो गर्छ होला। तपाईँले ध्यान दिएर हेर्नुहोस्, यस्तो खालको सो गर्छ। यस्तो खालको सो गरिसके सँगसँगै अब हामीले अब त्यो फिचर, एडभान्स फिचर खोज्ने कहाँदेखि त्यसलाई इनेबल छ या छैन हेर्ने कसरी, र कतिपय नयाँ क्रिएटरले युट्युब च्यानल बनाउनु भएको छ भने चाहिँ त्यो फिचर अनै गर्नु भएको छैन होला, त त्यहाँहरूले पनि ध्यान दिएर हेर्नु साथीहरू। अब तपाईँले देख्न सक्नुहुन्छ हामी यहाँदेखि आइसके सँगसँगै यहाँ तल एउटा कर्नरमा तपाईँले देख्नु लेफ्ट साइड कर्नरमा जुन मैले एरो चिन्ह लिएर देखाइदिएको छु त्यो भागमा सानो एउटा सेटिङको चिन्ह हुन्छ। त्यो सेटिङ त लेखेको हुन्न, तर सेटिङको चिन्ह हुन्छ साथीहरू। तपाईँले ध्यान दिएर म जुम गरेर तपाईँले यहाँ देखाउँछु। यहाँ तपाईँले ध्यान दिएर हेर्नुहोस्, तपाईँले देख्नु भएको छ यहाँ तपाईँको एउटा सानो सेटिङको चिन्ह तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो सेटिङको चिन्हमा तपाईँले क्लिक गर्नुहोला। यो सेटिङको चिन्हमा क्लिक गरेसँगै तपाईँले अलिकति भित्र पुग्नुहुन्छ। अलिकति भित्र पुगेसँगसँगै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको 2 नम्बरमै च्यानल लेखेर आएको छ। यहाँ तपाईँले ध्यान दिएर हेर्नुहोस्, यहाँ च्यानल लेखेर आएको छ, च्यानलमा क्लिक गर्नुहोला। च्यानलमा क्लिक गरे सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ तपाईँ जति पनि आफ्नो युट्युब च्यानल सर्चमा ल्याउनलाई जति पनि किबोर्ड हाल्नु भएको थियो, जसमा कन्ट्रीहरू हाल्नु भएको थियो, सबै तपाईँले यहाँ देख्नुहुन्छ। यति देखेसँगै तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ फ्युचर एलिजिबिलिटी लेखेर तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ। यहाँ साइडमा तपाईँले देखाइदिएको हुन्छ। यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरे सँगसँगै तपाईँले सबै यहाँ तपाईँले यहाँनिर सो गरिदिन्छ। अब तपाईँले यहाँनिर हेर्नुहोस्, फिचर चाहिँ 3वटा फिचर छ, अलरेडी पहिल्यै छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3वटा फिचर देखाइदिएको छ। स्ट्यान्ड फिचर देखाइदिएको छ होइन, इन्टरमिडियम फिचर देखाइदिएको छ, अनि तल आएर एडभान्स फिचर देखाइदिएको छ। र अहिले आएर युट्युब मोनिटाइजको लागि यो एडभान्स फिचर इनेबल हुन अनिवार्य रूपमा छ भनेर युट्युबले बताइदिएको छ। यो नयाँ एड गरिदिएको छ, पहिला पनि थियो र पहिला पनि भएको मध्येबाट तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा यो माथिको इनेबल गर्नको लागि जुन तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले साइडमा देख्नु भएको छ यहाँनिर ग्रिन खालको इनेबल लेखेको छ सँगसँगै तपाईँले यहाँ देख्नु भएको छ। यो इनेबल गर्नको लागि हामीले मोबाइल नम्बरदेखि इनेबल गर्न सक्छौँ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ यहाँ आफूले मोबाइल नम्बर हाल्नुभयो भने चाहिँ तपाईँले इनेबल हुन्छ। र यो इनेबल भइसके सँगसँगै तपाईँले हामीले यहाँ देख्न सक्नुहुन्छ भिडियो अपलोड, प्लेलिस्ट बनाउन सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँले यहाँनिरबाट एड न्यू भिडियो एक्स्ट्रा यहाँदेखि प्लेलिस्टहरू तिनी बनाउन सक्नुहुन्छ तपाईँले यहाँदेखि नम्बर हालेर भेरिफाई गर्नुभयो भनेपछि। अब तपाईँले ध्यान दिएर हेर्नुहोस्, अर्को देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर।
अब यहाँ ध्यान दिएर हेर्नुहोस्, अलि धेरै नै ब्याक भयो, ताकि ध्यान दिएर हेर्नुहोस्। तपाईँ मैले हरेक चिज हरेक स्टेप एकदम राम्रो तरिकाले तपाईँलाई बुझाउँछु ताकि तपाईँले बुझ्न एकदम सहिलो हुनेछ साथीहरू। यति गरिसक्यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब आयो 2 नम्बरमा पनि, यो 2 नम्बरको पनि तपाईँले देख्न सक्नुहुन्छ। यो इनेबल गऱ्यौँ भने चाहिँ हामीले 15 मिनटभन्दा लङ भिडियो हामीले हाल्न सक्छौँ आफ्नो युट्युब च्यानलमा र हामीले कस्टम थम्बनेलहरू पनि लगाउन सक्छौँ यो इनेबल गऱ्यौँ भने चाहिँ। अब तल आएर 3 नम्बरमा देखाइदिएको छ, यहाँनिर देख्नु एडभान्स फिचर देखाइदिएको छ। एडभान्स फिचर यो पहिलेदेखि नै अब थियो छनलाई, तर योमा एउटा चिज अरू पनि थपिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले ध्यान दिएर हेर्नुहोस्, यो एडभान्स फिचर लेखेर एउटा चिज यहाँ थपिएको देखाइदिएको छ। म तपाईँलाई ध्यान दिएर देखाउँछु। योमा चारवटा चिजहरू पहिल्यैदेखि थियो। यहाँ यो इनेबल गर्नको लागि तपाईँले कुनै पनि आफ्नो, मैले तपाईँलाई यो इनेबल गर्न जान्नु भएको छैन भने तपाईँलाई मैले यसको बारेमा भिडियो बनाएर अलरेडी हालिसकेको छु। युट्युब च्यानल कसरी खोल्ने भनेर मैले भिडियो बनाएर हालेको छु, त्यो भिडियो गएर चेक गर्नु होला। त्यो भिडियोमा तपाईँले हेर्नुभयो कम्प्लिट वाच गर्नुभएपछि यो इनेबल कसरी हुन्छ त्यो तपाईँले आफै बुझ्नुहुन्छ साथीहरू। अब तपाईँले देख्नु भएको छ यो इनेबल लेखिसकेपछि तल लास्टमा एउटा चाहिँ अर्को अप्सन थपिदिएको छ युट्युबमा मोनिटाइज पोलिसीसँग। यहाँ लेखेको छ eligible to apply for monetization लेखेको छ। यसलाई अन गरे सँगसँगै, यसलाई अन गरेपछि मात्र जुन तपाईँले देख्नु भएको छ यहाँनिर तपाईँले ध्यान दिएर हेर्नु होला, यो भागमा यहाँनिर एउटा ग्रिन खालको एउटा लाइट बलेको छ, इनेबल लेखेर यहाँ लाइट बलेको हुन्छ। तपाईँले यहाँ ध्यान दिएर म जुम गरेर पनि देखाउँछु यसलाई ताकि तपाईँले बुझ्न एकदम सहिलो छ। यहाँ यो लाइट इनेबल लाइट भयो किनकि मैले यसलाई सबैलाई अन गरिसकेको छु। किनकि यो अन नगरेको भए मैले आफ्नो च्यानलमा 4000 घन्टाको वाच टाइम 1000 सब्सक्राइब कम्प्लिट गरे पनि मैले अरू 2 महिना कुरेर मात्र मैले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्न सक्थेँ। साथीहरू आजको अपडेट यो थियो। यसलाई अन गर्नु होला साथीहरू। पहिला यसलाई कसरी अन गर्ने के गर्ने भनेर मैले अलरेडी युट्युब च्यानल कसरी बनाउने भन्ने बारेमा भिडियो बनाएर मैले हालिदिएको छु। डिस्क्रिप्सनमा लिङ्क छ, गएर चेक गर्नुहोस् र त्यसपछि त्यहाँदेखि तपाईँले अवश्य पनि यो इनेबल गर्न तपाईँले सक्नुहुन्छ। यो इनेबल गर्नु भएन भनेपछि तपाईँले आफ्नो युट्युब च्यानलमा सबै क्राइटेरिया पुरा भए तापनि तपाईँले 2 महिना कुरेर मात्र आफ्नो युट्युब च्यानल मोनिटाइज गर्नुपर्नेछ। सो कारणले गर्दा यो अहिले नै भर्खर नै इनेबल गरिहाल्नुहोस् साथीहरू। अब तपाईँको पनि इनेबल भएको छैन भनेपछि गएर इनेबल गरिहाल्नुहोस् ताकि तपाईँको च्यानल जब तपाईँको 4000 घन्टाको वाच टाइम 1000 सब्सक्राइब अथवा सर्ट क्रिएटरको लागि 10 मिलियन भ्युज कम्प्लिट हुन्छ, तब तपाईँले कम्प्लिट हुँदा साथै तपाईँको आफ्नो च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो जस्तो लाग्यो सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोस्। हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। मिलेर फेरि अब अर्को भिडियोमा। जय नेपाल।